अब चाहिँ हामी प्याराग्लाइडिङको लागि जाँदैछौँ। स्ट्रिट नम्बर कति रे? Okay, let's go. पोखरामा चाहिँ स्ट्रिट स्ट्रिट छ क्या, अनि टुरिस्टलाई एज अ नेपालीलाई पनि कहाँ छ भनेर भन्न चाहिँ इजी लोकेसन एसेसको लागि। अब स्ट्रिट 15 भयो, अब यता 15 14 हुँदै स्टार्ट हुन्छ क्या। ड्याम साइडबाट 1 2 गर्दै स्टार्ट हुने रहेछ। अब हामी 15 छौँ, अनि 14 13 12 गर्दै अब हाम्रो प्याराग्लाइडिङ अफिस 7मा छ। 7मा गएर 14 ड्याम साइडबाट उताबाट स्टार्ट हुने रहेछ क्या। उता अगाडि फेवा लेकको ड्याम साइड भयो, ड्याम साइडबाट 1 2 3 4 गर्दै स्टार्ट भएर 14सम्म आयो होइन। अनि यो भित्रपट्टि नै अर्को नम्बरिङ छ क्या, त्यसको चाहिँ अब कसरी आएछ थाहा भएन होइन। तर मेन भने यतापट्टि फेवा लेक भयो, फेवा लेकको लाइनमा चाहिँ उताबाट 1देखि यता 15 अब उता परसम्म छ होइन। अनि अब होटेलहरू बस्दाखेरि चाहिँ अनि ठ्याक्क यो स्ट्रिटबाट भित्र भनेपछि सजिलो भयो नि त। नम्बरिङ चाहिँ राम्रो छ। अनि अब हामी त्यहाँ गएर अफिसमा ब्याग स्याग राख्दै प्याराग्लाइडिङ गरेर अनि फेरि अफिसमा रिटर्न भएर अनि यहाँबाट सिधै ब्याग उठाएर डाइरेक्ट कुस्माको लागि निस्किन्छौँ।
Okay, we reach our paragliding office. It's Lakeside Paragliding Office. We had a little bit trouble finding it. Oh, look at here. This looks like a trekking bag for Annapurna.
ए हुन्छ हुन्छ, भइहाल्छ।
ABC नि हो क्या यार? नाम लेखेर राखेको।
ए हजुर हजुर, हुन्छ हुन्छ, हस् हस्।
हँ?
ल हस् हस् हस्।
इन्डियनहरू जस्तो छ।
हेलो।
हामीले बुक गरेको थियौँ आज बिहानलाई फर्स्ट फ्लाइट।
ए कति आज फर्स्ट फ्लाइटको लागि हो है?
अँ।
ओके, भइहाल्छ नि। तपाईँको 9:30को पालो रहेछ के अरे, 9:30 हुँदैछ। एकछिन बस्दै गर्नु, जाउँला, निस्किँदा।
अनि के हुन्छ, हाम्रो यहाँबाट गाडीमा जाने,
अँ, यहीँबाट हो, बाइक साइडमा लगायो हुन्छ।
बाइक यता राख्ने।
अँ।
यो अफिसबाट हामी माइक्रोमा गयौँ। अब जाँदाखेरि गफ गर्दै गफ गर्दै गएको थियो। अनि त्यहीँको त्यो रियल अडियो हाल्दाखेरि चाहिँ ब्याकग्राउन्ड म्युजिक बजाइरहेको थियो क्या। अनि त्यो म्युजिकको फेरि कपिराइट हानिदिन्छ युट्युबले, त्यो भएर त्यसको अडियो क्यान्सल गरेर आफै बोलेको यहाँनिर चाहिँ। अनि त्यही हो, पाइलट दाइहरूसँग कुरा भइरहेको थियो। त्यो पाइलटको ट्रेनिङ लिएको नै 2 लाख पर्छ अरे। अनि 15 दिनको ट्रेनिङ, त्यसपछि 18 महिना लगभग 2 वर्ष चाहिँ सिङ्गल उडेपछि चाहिँ अनि बल्ल यो गेस्टलाई उडाउन पाउने रुल रहेछ क्या। उड्दाखेरि चाहिँ अब पाइलटको ट्रेनिङमा चाहिँ स्याङ्जा, पर्वत, गुल्मीतिर उड्नु पर्दो रहेछ। यो गियरहरू पनि लास्ट महँगो हुने रहेछ क्या, जुन हुन्छ नि हामी उड्छौँ नि यो ग्लाइडहरू यताउति सबै। अब हामी चाहिँ सारङकोट जाँदैछौँ। सारङकोट भनेको चाहिँ 1640 मिटरबाट उड्छौँ हामी त्यहाँबाट। 1640 मिटरबाट उडेर अनि तल फेवातालको साइडमा जान्छौँ। अनि भिडियोको पछिको साइडतिर उहाँहरूको गुरुको बारेमा खतरा स्टोरी सुनाउनु भएको छ होइन, त्यो हेर्न नछुटाउनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। ग्लाइड निकाल्नुभयो अनि ग्लाइड निकालेर त्यो ग्लाइड हालेको प्याकहरू चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ क्या। अनि हाम्रो फोनहरू मोबाइलहरू सबै राख्नुहुँदो रहेछ उहाँहरूले, अनि तल पैसा दिनुहुँदो रहेछ। फर्स्ट टाइमको एक्सपिरियन्स हो मेरो होइन। अब उड्दैखेरिको नि एक्सपिरियन्स देखिहाल्छ, तल ओर्लिएपछि नि मैले आफ्नो अनुभव बताएको छु। टक्क अब त्यसमा बसेर जाने हो क्या।
हामी जाँदा चाहिँ वेदर राम्रो थिएन, त्यही भएर खासै राम्रो सिनहरू देखिएन। अनि वेदर क्लियर भएको बेलामा धेरै बेर उड्छु भनेर सोच्नुहुन्छ भने 1 आवरको प्याक पनि लिन मिल्दो रहेछ क्या। जस्तो यो नर्मल प्याकमा त एकैछिन उडिन्छ, एकैछिनमा तल पुगिहाल्छ होइन। अब त्यस्तो मन पर्दैन, म धेरै बेर उड्छु भन्नलाई चाहिँ त्यो खालको प्याक नै हुँदो रहेछ। मेरो बेल्टहरू बाँधिदिनुहुन्छ। अनि उहाँहरूले दिनमा दुईवटा मात्रै फ्लाइट गराउन पाउनु हुँदो रहेछ क्या। जस्तो अब पाइलट थाकेको होला के होला रिक्स होला भन्नु भएन नि त, दिनमा दुईवटाभन्दा गराउनै पाउँदैन। अनि दुईवटा गर्दा त अब पाइलट थाक्ने त्यस्तो केही पनि हुँदैन नि त। हामीले ठ्याक्क प्याराग्लाइडिङ गर्ने दिन 3 दिन अगाडि चाहिँ त्यो एक्सिडेन्ट भएर डेथ भएको थियो क्या त्यहाँ। प्याराग्लाइडिङ गरिरहेको बेलामा तल रुखको फुल टिप्न जाँदाखेरि चाहिँ एक्सिडेन्ट भएको रहेछ क्या। अनि त्यतिखेर चाहिँ ठ्याक्क त्यो बजारमा नि प्याराग्लाइडिङ गर्नु हुँदैन, एकदम रिस्की हुँदो रहेछ भनेर हल्ला थियो क्या। हामी चितवनबाट आएको थियौँ, चितवनमा पनि त्यस्तो न्युज सुन्यौँ हामीले त, अनि नगरी आएको भनेर कुरा गर्नुहुन्थ्यो क्या। तर हामीले चाहिँ अब त्यो एकजना पाइलटको मिस्टेकले अथवा हुन्छ नि एकचोटिको मिस्टेकले अब त्यो पुरै इन्डस्ट्रीलाई रिस्की भन्न त मिलेन नि त। अनि त्यो भएर हामीले चाहिँ गरिदियौँ। त्यो एकचोटि एक्सिडेन्ट भयो भन्दैमा अब त्यो गर्नै नहुने भन्ने त हुँदैन नि त। एक्सिडेन्ट त जे चिजमा नि हुन्छ, त्यही भएर हामीले चाहिँ नडराइकन गरिदियौँ।
समस्या हामी है के हुन्छ भने म पछाडि हुन्छु है,
हुन्छ, ओके। हजुर हजुर हजुर, ठिक छ।
है ठिक छ नि।
यो हल्का चिप्लेला जस्तो लागिरहेको छ, टाइट हुन्छ।
के हुन्छ भने तल हेरिँदैन है, माथि सुरुमा हामी अगाडि हेर्छौँ है, अनि ग्लाइडर पछाडि तान्छ, पछाडि आउँछौँ, पछाडि तानेन भने अगाडि हिँड्छौँ, त्यतिकै अनि त्यत्तिकै बस्छौँ है, होल्ड गर्छौँ।
ए हुन्छ, हजुर हजुर।
अनि म जब रन भन्छु रन गर्ने है,
ए कुद्ने पुरै।
ओके,
हजुर, फ्रीले तलतिर दौडियो।
फ्रिली तल हेर्ने होइन है, फेरि माथि हेर्ने है।
हुन्छ। ए माथि हेरेर दौडिने। हुन्छ, त्यतिकै।
दौडिनुहोस् ल, दौडिनु,
हुन्छ,
अझै पावर लाएर दौडिनु है, किनकि ग्लाइडरले पुरा तान्छ कि पछाडि।
अझै। ए हुन्छ। ए तपाईँले पछाडि जानुहुन्छ, मेरो फोर्सले अगाडि जानुपर्छ।
मैले होइन, ग्लाइडरले तान्छ, तपाईँ अगाडि जाने, बल्ल म रन गर्छु, रन हुनु पऱ्यो हाम्रो है, म भन्छु अनि मात्र है।
ए ए उसले चाहिँ हावा। ए ए ए हुन्छ। ए हुन्छ हुन्छ,
पछाडि त फर्किँदै होइन, फर्किँदै होइन है,
ओके। माथि आकाशमै हेरिदिने पुरै। ए हुन्छ, हुन्छ।
हेरेर
ए हुन्छ, ए हुन्छ,
यसरी उभिने है, अगाडि
ए कुद्ने। ए ओके, दौड्यौँ दौड्यौँ,
ओके, ल ल दौडिनु दौडिनु, ठिक छ, ल फ्री your hands,
कुदौँ। ठिक छ, free बस्दा भयो है।
दामी फ्री। यसरी
क्यामेरा नि आउने।
हात, यो हात जेल
दामी हावा लाग्ने रहेछ। भिडियो क्याप्चर भइरहेछ।
ल
ओके, अब सुरु भयो। दामी रमाइलो है। हामी कहाँ ओर्लिने र तल हुँदै?
हो, हामी हो त्यो तालको छेउमा,
ए ओके, स्टन्ट चाहिँ के अलि माथि गएपछि हान्ने?
तालमाथि गएपछि
ए हुन्छ, एकछिन आनन्दले उठ्छौँ। ए ओके, हामी आएको बाटो त्यही होइन?
एकछिन आनन्द। ल हो, यही हो।
ए ओके, आएको बाटो थियो है। सबभन्दा बढी डर कतिखेर लाग्ने? हजुर, त्यही त, मलाई डरै लागेन क्या अलिकति।
डरै लाग्दैन लाग्यो सर, हो त नि, डरै लाग्दैन त अनि।
ए ए तपाईँहरूलाई पनि रमाइलो हुन्छ उड्न होइन?
कामै यही हो सर हाम्रो,
होइन, जस्तो काम गर्दैन अब इन्जोय गर्दै काम गर्ने हुन्छ नि त।
इन्जोय गर्दै हो सर, उडानै पछि इन्जोय हुन्छ नि। झन् तपाईँहरू जस्तो प्यासेन्जर है भयो भने त झन् रमाइलो गर्नु मन लाग्छ कि है।
कोही कोही अलिक धेरै डराउने नि हुन्छ।
ए man, what are you doing? यताबाट देखाउनु त, यता त्यो ग्लाइडर। ओए राजा,
हाम्रो साथी है अर्को, वाह।
कता हो? किन?
ए यहाँबाट काठमाडौँ जाँदा चाहिँ यस्तै गरी हाई हाई लाने, अनि फेरि ए हाइट लिने, हाइट कम गर्ने, जाने।
हाइट लिने अनि जाने, होइन हाइट लिने जाने, जाँदा जाँदा हाइट आफै कम हुन्छ है, अनि फेरि हाइट लिने अनि जाने।
ए ए वाउ, यसरी उठ्दा जुत्ता खसेको छ त कसैको?
ए छैन, जति खस्ने हो टेकअपमै खस्छ, खस्दैन,
छैन है, मैले त्यो सोचिरहेको थिएँ कि। ए तल हेर्दा नि डरै नलाग्ने रहेछ।
लाग्दैन। ठिक छ।
Okay, we are doing stunt. कतिको डर लाग्दो रहेछ, फेसियल एक्सप्रेसनमा आइहाल्छ।
ए
अहिलेसम्म चाहिँ लागेको छैन है। अब स्टन्ट हान्दाखेरि हान्दिनँ, खतरा स्टन्ट हान्ने। दामी ल दामी। ठिक भयो। ठिक छ, ठिक छ, दामी रमाइलो घुम्यो पुरै। हाइट लिएर फेरि है भाइ,
हाइट अब त लिँदैन।
अब लिँदैन, झर्नु झर्नु थाल्यो।
हो, ठिक छ।
ठिक छ, एकदम ठिक, रमाइलो।
कस्तो भयो?
स्टन्ट अलिक धेरै बेर आयो, रमाइलो हुन्थ्यो।
स्टोन हामीले हाइट घट्छ भनेको होइन मैले तपाईँलाई?
अँ, हाइट घट्छ।
हो, स्टोन हानेपछि हाइट घट्छ, हाइट डिक्रिज गर्नलाई स्टोन।
ए अनि स्टन्ट नहान्ने धेरै बेर उडिन्थ्यो क्या अलिकति। ए हामी कति 90 180 डिग्रीमा घुम्यो त अघि न?
हामी 180 डिग्रीमा उस गरेको, फिगर 8 बनाएको।
ए ए ओके,
180 डिग्रीमा फिगर 8 है।
त्यो हो हाम्रो।
होइन,
कहाँ छ त अर्को?
साथी स्टोन हानेको भिडियो बनाउने, म माथि हाइट, हामी अघि हाइट लिएको थियो नि, हो त्यहीँ छ।
ए अँ, कुन चाहिँ उ त्यो माथिको त्यो रातो र निलो हो?
होइन, खुट्टा सिधा गर्नु है।
ए हुन्छ, यस्तो सिधा।
हामी ल्यान्ड गर्ने बेलामा क्यामेरा माथि
ए ओके,
मैले उठ्नु भनेपछि उठ्ने है।
अहिले खुट्टा छोडिदिएर नि, छोडिदिएर नि, उठ्यो भने चाहिँ जुरुक्क खुट्टा टेक्ने होइन?
छोडिदिइरहने। हो,
ओके,
ल स्ट्यान्ड अप।
उठ्ने उठ्ने नै।
उठ्ने उठ्ने उठ्ने।
ठिक छ, ठिक छ, सक्यो। उफ, यो बसिँदो रहेछ यार।
Okay Anish brother, how you feeling?
Okay, A Very very good, खतरा रमाइलो लाग्यो। ल ल,
Okay,
ल
हस्, thank you. Ring over spiral.
wing over figure 8
A A
wing over 360।
Spiral
यसरी घुम्यो नि त हामी होइन,
अँ अँ
360मा नि हामीले गरे स्पाइरल भन्छ कि 360 हामीले
अनि गोलो 360।
ए
नर्मल घुमिन्छ, हामीले गर्यो स्पाइरल डाइभ भन्छ कि त्यसलाई गर्दै गर्दै मुनि आउँछ कि त्यो म्यानोभर भन्छ त्यसलाई है।
सही।
डिसेन्डिङ म्यानोभर हो है त्यो, फेरि मुनि घट्ने, त्यो घुमेर माथि गइँदैन, डिसेन्डिङ
ए ए ए
ओ यहाँ के थियो यहाँ?
लाइक एक्टिभिटी हो त्यो चाहिँ।
अँ
हामीले चाहिँ म्यानोभर अब त्यसलाई अलिकति नत्र अनि एकनासले माथि गयो भने छिटो डिसेन्ड होला। अब वेदर त बिग्रियो, अबको माथिबाट झर्नलाई नर्मली मलाई 15 मिनट लाग्थ्यो, 10 मिनटभित्र वेदर बिग्रियो, you have to come within 5 minute भनेपछि स्पाइरल डाइभ गर्दै मुनि आउनु पऱ्यो।
अँ
ए सही।
हो, 15 मिनटमा झर्ने ठाउँबाट तपाईँ करिब करिब 2 मिनटदेखि 3 मिनटमा जमिनमै आइपुग्नुहुन्छ। ओके,
ए वेदर बिग्रियो भने चाहिँ ए
नत्र नर्मली हामीले यही यसरी अलिकति रोमाञ्च बनाउनलाई चाहिँ
ए भनेपछि हामी अरूभन्दा चाँडो ओर्ल्या हो त्यो स्टन्ट गरे भएर।
ठिकै हो, हामीले त्यसको लागि टाइम छुट्याएको थियो नि फेरि।
ए
मैले तपाईँलाई नै
ए बोजू मेरो
ए फोटो भिडियो हालौँ है हामीले है।
केमा हाल्ने?
ए तपाईँहरूकै मोबाइलमा झ्याप्प हाल्यो।
केबाट हाल्ने?
यहाँ हामीसित डिभाइस छ, बसेर हामी यहाँ
ओटिजी होला उहाँहरूसँग।
होइन
ए
त्यहाँबाट आउँदा 2.5 मिनट, अनि तालमा आएर 3.5 5 मिनट पुग्यो हो।
ए
तपाईँको त 12 मिनटको अलरेडी, अब ल्यान्डिङसम्मको चाहिँ अर्को 4 मिनट अलरेडी होइन। तपाईँलाई अब स्पेस चाहियो भनेर मात्रै गरेँ है फेरि।
Thank you दाइ।
ए
चिकन अलिक कम गरेँ त्यही अलिक।
स्ट्यान्डको लागि हाम्रो हाइट पनि त्यति नै हो।
ए यहाँनिर त तिमी त बस्छुकै बसिन्छ यार।
ए
हाम्रो गुड ल्यान्डिङ थियो है।
यो हो एकदम पर्फेक्ट टेकअप, पर्फेक्ट ल्यान्डिङ होइन।
कति पर्छ दाइ यसको?
यसको चाहिँ 2400-2500 जस्तो पर्छ। लाइक यस्तो भयो, यहाँ डिभाइस देखाएन यसले,
ए
देखायो
देखायो इजी गर्ने भनेर भन्छ कि के यस्तो पो हुन्छ।
होइन
अनि यसमा त टाइप सी मात्रै छ नि त, नर्मल।
अर्को पनि लाग्छ क्या, यो नर्मल यो भयो, यो आइफोनको भयो, त्यो सी टाइप भयो, यो चाहिँ स्यामसङको नर्मल भयो है।
ए त्यहीँभित्र छ। ए सही।
यसलाई कपी गरौँ।
एक घन्टाको उड्नु पर्ने रहेछ,
अघि नै भने भए आजै उड्नु हुन्थ्यो कि
थाहै भएन।
थाहा नै भएन।
एक घन्टा उड्दा त स्टन्ट पनि धेरै गरिन्थ्यो होला होइन?
स्टन्ट सबै
स्टन्ट हुन्छ,
हो होइन, अहिले स्टन्ट पुगेन क्या, अरू त केही थिएन।
त्यस्तै
केही छैन हामीसँग।
अघि भने बुढा अघि नै भन्यो नि।
आज हाम्रो दिन पनि खासै त्यति
दिन आज ठिक थिएन नि, मैले
हो हो,
सुटेबल छैन
त्यसै ठग्न भएन नि
वेदर पनि
है, त्यति सुटेबल छैन हाम्रो।
फेरि। दिन राम्रो एकदमै उडिन्छ, अल्छी उड्यो भए तर के भयो त भन्दा लो क्लाउड
ओपन स्काई, घाम लाग्नुपर्छ।
सही हो।
घाम लागेपछि काठमाडौँधरि जानु मिल्छ घाम लागेपछि।
त्यस्तो त्यतिखेर पनि हुरी लाग्ने सम्भावना। अब यो इन्सेक्टले खाइदिनु त्यही भएर मैले
दुईजना पनि जानु मिल्छ त्यसरी? मिल्छ?
मेरो हाम्रो गुरु
ए
हजुर।
एभरेस्टबाट उडेछ दुईजना एभरेस्टबाट,
एभरेस्ट टूबाटै बेस क्याम्पबाट कि
तपाईँ उडे
टपबाट
टपबाटै?
ए तपाईँ
वा, टपबाटै उडेको? ए अँ वा अँ अँ
एभरेस्टबाट फ्लाइ गरेछ। भिडियो हेर्नुहोस् युट्युबमा है, प्याराग्लाइडिङ फ्रम एभरेस्ट।
ए टपसम्म हिँडेर गएर त्यहाँबाट उडेर आएको?
आउनुहोस् सर।
वाह,
हेर्नु न, खतरा मान्छे हो।
अब
ए सही हो।
वर्ल्डको 17वटा टप माउन्टेनबाट उडेछ
बोलचाल
ए नेपाली नि हो?
हाम्रो गुरु, नेपाली है।
ए सही हो।
यहाँबाट उडेर रामेछाप गएर भोट हालेछ,
अँ ए भोट हाल्न उडेर?
भोट हाल्न उडेर बुढाबुढी।
ए ए बुढाबुढी नि?
बुढाबुढी नै। ए ओके,
ए एउटैमा?
यस्तो खतरा मान्छे हो है।
ए
बुढी रहेछ नि।
काठमाडौँ गएको नि उयो नेपाल यसरी क्रस हानेछ उडेर।
ए ए उडेर।
यो नेपाल भयो नि।
के हो उहाँको नाम?
उहाँको नाम
सानो बाबु सुनार
ए
कति वर्ष?
उहाँ 40 एराउन्ड
ल बसौँ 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 बसौँ। चिले भएछ त यार मान्छे त।
भिडियो हेर्नुहोस् है,
अँ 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 हुन्छ।
दामी छ कि।
ए okay, back to our ride. Paragliding सकियो, लास्ट रमाइलो भयो। अब अलिकति लङ्गेस्ट राइड गर्नुपर्ने रहेछ, 1 आवरवाला। ठिक छ।
Why didn't I know from the